टिमहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। मात्रै सेयरिङ गर्न गइरहेको छु। म डिएक्सनमा आउनुको कारण चाहिँ मलाई त्यस्तै अल्सर भएको थियो, त्यही भएर मैले प्रोडक्ट प्रयोग गरेँ। प्रोडक्ट प्रयोग गरिसकेपछि त्यो प्रोडक्टलाई मैले चिनेँ। अनि त्यसपछि त्यो प्रोडक्ट प्रयोग गरेको केही लामो समयपछि चाहिँ यसमा काम पनि गर्न सकिन्छ, अनि काम गरे बापत अरूलाई प्रयोग गराए बापत र आफूले पाएको अनुभव चाहिँ अरूलाई बताए बापत चाहिँ यसमा चाहिँ हामी चाहिँ स्वास्थ्य मात्रै होइन समृद्धि पनि हुन सक्छौँ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ जुम मिटिङद्वारा नै म चाहिँ एक्टिभ भएको हो। त्यसपछि चाहिँ उहाँ चाहिँ टुथपेस्टहरू प्रयोग गर्ने, थोरै थोरै पिबीहरू किन्ने गर्नुहुन्थ्यो। अनि त्यसपछि मैले सिस्टममा चाहिँ अलिअलि किनेको देख्थेँ, तर पहिलाको जस्तो चाहिँ जुन 1200 पिबी 1500 पिबी चाहिँ गर्नुहुन्थ्यो नि त, 2000 पिबीसम्म गर्नुहुन्थ्यो नि त उहाँले त्यो पथरी पित्तमा पथरी हुँदाखेरि प्रयोग गर्ने बेला। अनि पछि अनि सोधिदिएको, अनि ठिक भइसक्यो भनेर भन्नुभयो। अनि चेक गर्नुभयो कि भएन भनेर भन्दाखेरि चाहिँ उहाँले अब मैले खाएँ, त्यसै पनि यो खान पर्ने स्वास्थ्यको लागि राम्रै प्रोडक्ट रहेछ, अनि किन चेक गर्न पर्यो र, अब दुख्यो फेरि दुख्यो भने चेक गरौँला भन्नुभयो। अनि त्यसपछि 4 महिना मात्रै खाएर उहाँले खानु भएन, अरू अरू प्रोडक्टहरू मात्रै प्रयोग गर्नुभयो। अनि म दाङ आउँदाखेरि पोहोरको साल योभन्दा 10 महिना, 10 महिनाभन्दा पनि अझै अगाडि 12-15 महिना अगाडि अर्कोचोटि योभन्दा यो अघिल्लोचोटि भन्दा पनि त्योभन्दा अझै अघिल्लोचोटि आउँदाखेरि चाहिँ हो मैले भेटेको। अनि भेटेर अनि अफिस बोलाएको थिएँ। अनि अफिसमा त मैले पहिल्यै पनि काठमाडौँबाट पठाएको थिएँ प्रोडक्ट कन्ज्युम गर्नको लागि, किन्नको लागि। अनि भेटेर लाइभ गरेको थियो, अनि त्यो लाइभ चाहिँ डिलिट भएछ। अनि त्यसपछि त्यहाँदेखि बिचमा हाम्रो खासै कन्ट्याक्ट भएन, कहिलेकाहीँ अलिअलि पिबी किन्नुहुन्थ्यो। अनि पोहोर योभन्दा 10 महिना अगाडि म दाङ रोल्पा आउँदाखेरि भेट्न खोजेको, अनि त्यतिखेर चाहिँ मैले भेट्न सकिनँ, उहाँ बिजी बिजी हुनुहुन्छ। उहाँ चाहिँ टिचर हुनुहुन्छ पेसाले, सिद्धार्थ भन्ने स्कुलमा पढाउनु हुने रहेछ। आज थाहा भयो मलाई, के अरे पेसा चाहिँ शिक्षक हो भन्ने चाहिँ थाहा थियो, तर कुन स्कुल भन्ने चाहिँ थाहा थिएन। अनि त्यसपछि अहिले यो पालि चाहिँ ठ्याक्कै हिजो मैले फोन गरेको, अनि मेरो घर पनि त्यहीँ छ नि त, त्यहीँ के अरे डुम्मर गाउँ छेउमै भन्ने कुराहरू थाहा पाएर अनि आज गयो। अनि आज गइसकेपछि उहाँ खुसी हुनुभयो, उहाँकै घरमा गएँ म। अनि त्यसपछि खानाहरू पनि यतै खाऊँ भन्ने हुनुहुन्थ्यो, म हतार भएर यता करेती आउनु पर्ने भएर चाहिँ म खाना चाहिँ खाएन। अनि उहाँ गएर अनि मैले सोधेँ के छ त तपाईँको त 2 वर्ष भइसक्यो, तपाईँको त्यो जुन पित्त थैलीमा चाहिँ पथरी थियो त्यो चाहिँ अपरेसन गर्नुपर्ने थियो, अनि त्यसलाई चाहिँ अहिले कस्तो छ अवस्था, तपाईँले पछि चेक पनि गर्नु भएन, प्रोडक्ट पनि 4 महिना मात्रै खानुभयो भनेको। अनि अहिलेसम्म केही पनि भएको छैन। मलाई चाहिँ पहिला पथरी भएको समयमा चाहिँ 2 वर्ष भित्र 1 वर्ष चाहिँ धेरैचोटि दुखेको थियो, गाह्रो भएको थियो। जब प्रोडक्ट खाएँ, 4 महिना खाइसकेपछि छोडिसकेपछि अहिले 2 वर्षसम्म मलाई केही नै भएन भन्नुभयो। अनि उहाँले फेरि आफ्नो भान्जीलाई पनि प्रयोग गराउनु भएको थियो कि 3 महिना। अनि उहाँ भान्जीको पनि अब उहाँको त झन् त्यही लगभग 11 एमएमको भन्नुभयो है पित्त थैलीमा, अनि अपरेसन गर्न डर आउनु हुने रहेछ, अनि त्यही भएर डर आउँछु भन्नुभयो भनेर चाहिँ उहाँले चाहिँ त्यही प्रोडक्ट मरेन्जी मसरुम र अनि स्पाइरुलिना ब्ल्याक कफी 3 महिना खुवाइसकेपछि उहाँलाई पनि ठिक भयो। अस्ति भर्खर आउनुभएको थियो र अघि उहाँले कुरा गर्नुभयो, अस्ति भर्खरै भान्जी यहीँ आउनुभएको थियो, अनि ठिक छ एकदम भन्नुभयो, ह्याप्पी हुनुहुन्छ भनेर भन्नुभयो थियो उहाँले। अनि मैले चाहिँ थोरै तपाईँको पहिलाको भिडियो डिलिट भयो, त्यो पनि राम्रोसँग भएको थिएन अब ग्रुपमा, अब अहिले चाहिँ थोरै इन्टरभ्यू जस्तै चाहिँ भिडियो चाहिँ म तपाईँलाई सोध्छु, तपाईँले बोल्नु न अरूको लागि भनेको। ए किन नबोल्नु नि, अरूको लागि त यो त भन्नुपर्छ, म त यति धेरै विश्वासमा छु र मैले खुवाएको मेरो भान्जीको पनि 1 वर्ष भइसक्यो खाएको, अनि राम्रो भयो भन्छु भन्नुभयो र आज मैले थोरै 9 मिनटको भिडियो लिएको छु र मेरो तारा घरती अफिसियल युट्युब च्यानलमा चाहिँ राखेको छु, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यो बाहेक पनि भालुबाङ, दाङ भालुबाङमा अर्घाखाँची पर्छ है, भालुबाङ चाहिँ, भालुबाङमा चाहिँ दावा सरसँग नै मैले कन्ट्याक्ट गराइदिएको थिएँ। कन्ट्याक्ट चाहिँ मसँग भएको र प्रोडक्ट कन्ज्युम गर्ने बेलामा फर्स्ट प्रोडक्टहरू चाहिँ दावा सरबाट लिनुभएको हो। सुन्दर बुढा मगर भन्ने भाइ हुनुहुन्छ, उहाँको छोरी चाहिँ किडनी प्यासन हो, अनि लास्ट त स्टेजमा पुगेको थियो, अनि उहाँको पनि एकदम एकदम चाहिँ राम्रो रिजल्ट आएको छ। अनि यसपालि भिडियो बनाउनु पर्यो भनेर गएको थिएँ, बच्चालाई रुगा खोकी लाएर पुरा खोकिरहेको रहेछ।
अनि त्यहाँदेखि होस् माथि आएर फर्किँदाखेरि गरमलाई रोल्पा गएर फर्किनु भन्नुभयो। अनि उहाँको भिडियो बनाएको छैन। अनि उहाँले चाहिँ अब लगभग कति जति सक्यो होला भनेको त्यस्तै 8-9 लाख त सक्यो होला भन्नुहुन्थ्यो कि। तर डिएक्सनको प्रोडक्ट चाहिँ एक वर्ष फुल खाँदा पनि उहाँको 2 लाख खर्च भएको छैन। भनेपछि डिएक्सन भनेको कस्तो चिज होला। आजको जुन तिलबहादुर घरती मगर भन्ने सरको एकदम राम्रो मिलाएर बोल्नु भयो क्या। अनि उहाँले भन्नुभयो अनि यसलाई चाहिँ बुझेर खायो भने अपरेसन गर्न पनि नपर्ने, अपरेसन गर्दाको भन्दा कम पैसामा पनि यो हुने भनेर भन्नुभएको छ क्या। तर हामी चाहिँ महँगो भयो यस्तो उस्तो भन्छौँ क्या। अनि त्यो अब हस्पिटलकै खर्च जोड्ने हो भने त एउटा छेउ टुप्पो पनि होइन क्या, एकदम कम पैसामा हो होइन। अब त्यो कहाँ 8 लाख 9 लाखलाई तुलना गर्दाखेरि 2 लाख पनि एक वर्षमा 2 लाख पनि नसक्दाखेरि चाहिँ कति सस्तो रहेछ क्या। त्यसै हाई क्वालिटी लो प्राइस भन्नेको त रहेनछ होइन। त्यो मात्र नभएर अब अरू पनि ढाडको नसाहरू च्यापिएर अनि एक वर्षसम्म थला परेको मान्छे, अनि उहाँ एकजना दिदी हुनुहुन्छ, अनि उहाँलाई चाहिँ दावा, उहाँको श्रीमानलाई दावा सर र मैले भेटेर अनि दावा सरले कन्भिन्स गर्नुभयो प्रोडक्टहरू खुवाएर, अनि उहाँ पनि ठिक हुनुभयो। अहिले पनि रेगुलर कफी, टुथपेस्ट, अनि त्यसपछि अब यो साबुनहरू अनि टिटी क्रिम अनि रेगुलर प्रयोग गर्नुहुन्छ। उहाँले चाहिँ ढाडको समस्याको लागि यो प्रोडक्टहरू प्रयोग गर्दाखेरि चाहिँ उहाँको चाहिँ अब आँखाबाट आँसु नआउने समस्या ठिक भयो, आँखा चिलाउने अनि आँखा धमिलो देख्ने त्यो पनि क्लियर देख्छु भन्नुहुन्छ। उहाँको पनि मैले भिडियो बनाउँछु पोखरा गयो भने होइन, पोखरा हुनुहुन्छ उहाँ चाहिँ कुसुम बुढा मगर। अनि कानबाट चाहिँ काने गोजीहरू आउँदैन थियो अरे कि। निलबहादुर राई भन्ने सर हुनुहुन्छ नि त, उहाँले मेरो के अरे आँखाको आँसु पलायो भन्नुहुन्छ नि त। ठ्याक्कै त्यतिखेर याद आयो क्या मलाई। अनि त्यो कुराहरू त्यो धेरै छन् यस्तो कुराहरू त, अब शान्तिना त त्यो छोडिदिउँ होइन। अनि त्यसकारण चाहिँ अब यो डिएक्सन भनेको चाहिँ स्वास्थ्य मात्रै होइन, समृद्धि पनि हो। म आफै पनि उदाहरण हो। एउटा अब हिजोको दिनमा अरूको काम गरिरहेको एकदमै नर्मल, एकदम कम थोरै तलबमा काम गर्ने मेरो क्षमता थियो। अनि त्यो क्षमता पनि एकदम लो भएको मान्छेलाई अब हाई क्वालिटी अनि लो प्राइस अनि लो प्रोफाइल हाई इन्कम भनेर हिजो अस्ति यहाँ जुम मिटिङमै सरले भन्नुभएको थियो। त्यो त्यतिखेर चाहिँ मैले आफूलाई सम्झेँ कि होइन। अनि आफैले प्रयोग गराएको मान्छेहरूको थोरै पैसामा पनि धेरै ठुलो चाहिँ रिजल्टहरू, उपचारहरू भएको। अनि त्यसपछि म आफै पनि थोरै इन्कम गर्ने क्षमता भएको मान्छे, अनि अहिले चाहिँ अब त्यस्तै अहिले राम्रै जागिर गर्ने मान्छेहरूको तुलनामा चाहिँ मैले इन्कम गर्छु नि त। अनि त्यो सम्झेँ कि। अनि त्यही भएर चाहिँ यो डिएक्सन म मात्रै होइन, मेरो टिममा अब यहाँ निर्मला थापा हुनुहुन्छ, जसले चाहिँ निर्मला पुन हुनुहुन्छ, अहिले यहीँ सुन्दै पनि हुनुहुन्छ, जसले आफ्नो फ्यान्सी पसललाई नै बेचेर डिएक्सन गर्नुभयो होइन। उहाँलाई एकदम मनदेखि म धन्यवाद दिन चाहन्छु। बुझ्नुभयो, बुझ्ने मान्छेको लागि बुझ्नुभयो र यो गर्नुभयो। उहाँ मात्रै होइन, हाम्रो विमला गलामी, विमला शेरचन म्याम हुनुहुन्छ है। अनि उहाँहरू, अनि मेरो टिममा चाहिँ धेरै लेडिज नै, धेरै महिला दिदी बहिनी नै हुनुहुन्छ। म पनि महिला भएको कारणले गर्दाखेरि सायद धेरै महिला दिदी बहिनी नै स्टार, रुबी अनि डायमन्ड पनि महिला नै हुनुहुन्छ होइन। मैले चाहिँ कसरी चाहिँ यो डिएक्सनको चाहिँ व्यापार बिजनेस गर्छु भनेर चाहिँ त्यसको बारेमा अब त्यो ठुल्ठुला कुराहरू त अब गइ नै हाल्यो होइन, अब त्यो भइहाल्यो। अब त्यस्तो त अझै सबै नै प्रयोग गराएको जति सबै नै भन्ने हो भने त सकिँदैन, 1-2 घन्टै लाग्छ। अनि हाम्रो निर्मला पुन म्यामसँग हामी चाहिँ घान्द्रुक जाँदाखेरि सायद कृष्ण दाई हुन सक्नुहुन्छ यहाँ है, उहाँको श्रीमतीको पनि त sugar, pressure, thyroid, uric anxiety के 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 अनि 4-5वटा यो रोगहरूको औषधि खानुहुन्थ्यो उहाँले, मेडिसिन। अनि उहाँको त हात खुट्टाहरूमा नि घाउहरू अलिअलि निस्किसकेको थियो है, अनि पाकेको जस्तो टाइपको। अनि उहाँलाई पनि हामीले यही प्रोडक्ट रिकमेन्ड गऱ्यौँ। उहाँको होटेलमा बस्दाखेरि जङ्गल प्याराडाइस होटेल भन्ने छ घान्द्रुकमा, एकदम राम्रो। त्यो बाहिर त्यो के के टाँगेर राखेको कि टुरिस्टहरू बस्ने जस्तो बनाएको होइन पालहरू। अनि त्यहाँलाई पनि अब त्यहाँ दोस्रोचोटि जाँदा चाहिँ यहाँ हामी गएनौँ, त्यहाँको श्रीमान कृष्ण गुरुङ दाईलाई भेट्टाएको थियौँ हामीले। उहाँले प्रोडक्ट लिन आउनुभएको थियो। 5 महिनामा चाहिँ उहाँले त्यो मरेन्जी, अनि त्यसपछि मसरुम पाउडर, अनि त्यसपछि स्पाइरुलिना 5 महिना कन्टिन्यू खाइसकेपछि चाहिँ उहाँले चाहिँ चेक गर्न जाँदाखेरि चाहिँ नर्मलमा आयो भनेर भन्दै हुनुहुन्थ्यो। मान्छेले चाहिँ के सोच्छ भने हामीले भन्दाखेरि डिएक्सनमा जति पनि लिडरहरू जति पनि मान्छे बोल्छ उसले रियल आफ्नो अनुभव बोल्छ क्या। अब त्यसै त इमान्दारिता र विश्वसनीयता भनेको होइन रहेछ नि त। तर पनि हामी एउटा यही नै व्यवसाय गरेर हिँड्ने भएको कारणले हाम्रो कुरा अलिकति कम पत्याउँदो रहेछ मान्छेले। जब एउटा प्रयोग मात्रै गर्ने मान्छे छ त्यो बोल्यो भने चाहिँ उसको कुरा चाहिँ मान्छेहरूलाई चाहिँ धेरै चाहिँ इफेक्ट पार्दो रहेछ, प्रभाव पार्दो रहेछ। अनि त्यही भएर पहिला पहिला अलिकति थाहा पनि भएन, त्यही भएर भिडियोहरू बनाइएन होइन। अब चाहिँ भिडियो चाहिँ बनाउनै पर्छ, किनकि त्योले चाहिँ अरूलाई प्रभाव पार्छ भने अरू मान्छेको ज्यान त बच्न सक्छ, अरू मान्छे स्वास्थ्य भएर रहन त सक्छ भन्ने मलाई लाग्छ। त्यही भएर चाहिँ भिडियो बनाएर चाहिँ हालेको छु। र अब वान बाई वान मैले प्रयोग गराएको सबै मान्छेहरूको भिडियोहरू चाहिँ हाल्नेछु। त्यो मात्रै नभएर कुनै दिन अब मेरो टिममा स्वास्थ्य मात्रै होइन समृद्धि हुँदै गएका लिडरहरूको भिडियोहरू पनि मैले ल्याउनेछु। नेपालमै बनेको कफी आएको रहेछ, कम प्राइसमा पनि पाउने भएकोले आज थाहा पाएँ, खुसी लाग्यो। यस्तै गरेर सबै प्रडक्ट नेपालमा बनिदिएको भए अझै राम्रो खुसी लाग्थ्यो भनेर भन्नुभयो क्या। आजको मैले थोरै इन्टरभ्यू जस्तै भिडियो लिएको थिएँ त्यहाँ तिलबहादुर सरले है। अनि यो नेपालमै बनेको कफी एकदमै राम्रो छ। र हाम्रो अब कतिजनाले फ्याक्ट्री देख्नु भएको छैन, म त भर्खर बनिरहँदा पनि गएको थिएँ, त्यो भिडियो पनि डिलिट भयो म आफूले नजानेको कारणले होइन। पछि भिडियो बनाउन पछि दोस्रोचोटि चाहिँ अब लुम्बिनीमा शून्य मेडिटेसन हुँदा चाहिँ गएर चाहिँ अब भिडियो खिचेको, त्यो भिडियोहरू चाहिँ छ अलिअलि। नेपालमा यो कफी बनेको छ, बिस्तारै बिस्तारै तेलहरू नुनहरू अनि सबै आउने कुरोहरू छ। नयाँ मान्छेको लागि चाहिँ यो भिडियो चाहिँ एकदम विशेष हुन सक्छ है। मैले धेरै बेच्ने भनेको चाहिँ यही कफी हो, अनि त्यसपछि यो गानोजी टुथपेस्ट मन्जन, अनि त्यसपछि यही साबुन, अनि अलिअलि चाहिँ फेसवास बिक्छ कि अलि बढी मेरो टिममा, अनि यही नै हो। अनि यो प्रोडक्टहरू चाहिँ थोरै थोरै बिक्छ, रेगुलर बिक्छ। अनि यो प्रोडक्ट मेन मास्टर प्रोडक्ट त कि त पैसा अब महँगो भयो भन्छ सबैजनाले होइन, अब यो बेनिफिट अनुसार महँगो त होइन, तर पनि अब यहाँको ऊ अनुसार चाहिँ यहाँको अब नेपालको हाम्रो तलब अनुसार क्या, म धेरै ठाउँ जाँदाखेरि 10,000 तलब छ, अनि तपाईँको प्रोडक्ट 3टा मास्टर प्रोडक्ट खायो भने 12-13 हजार पर्छ नि, कसरी हुन्छ भन्दै हुन पनि हो होइन। म पनि त्यही हो, 11,000मा काम गरे मान्छे हो। अब मैले त्यही हेरेर हुँदैन भने भए त म यहाँसम्म आउने पनि थिएन होइन। अब मैले चाहिँ त्यो सिस्टमलाई फलोअप गरेँ, सिस्टमलाई फलोअप गऱ्यो भने त हुन्छ, र सबैजनाको सोचमा सिस्टमलाई फलोअप गर्नुपर्छ भन्ने कुरा न कहाँ आउँछ र आउँदैन नि त। अनि यो कफी त जसले पनि किन्न सक्छ। अब यो 1195 हो र आइडी बनाइएको छ भने चाहिँ 1085 मात्रै हो। अनि यो चाहिँ खासमा जे होस् दुई तिनजनाले पिउँदाखेरि एक महिना मजाले नै पुग्छ क्या, तर कतिले चाहिँ पैसा छैन भनेर 2 महिना पनि बनाउँछ क्या, 2 महिना 1.5 महिना पनि बनाउँछ। र त्यसरी बनाउँदा पनि यो कफी चाहिँ एकदमै राम्रो काम गरेको, फाइदा गरेको। अनि नौलो कुरा चाहिँ म प्युठानको स्वर्गद्वारीमा जाँदाखेरि चाहिँ यो कफी पिएर चाहिँ हामीले चाहिँ अब लेडिजमा चाहिँ धेरै मेन्सुरेसनको समस्या एकदमै बढी दुख्ने हुन्छ क्या प्राय होइन। अब भर्खरको यङ्गेस्टरलाई त झन् धेरै दुख्छ है। अनि त्यहाँ चाहिँ हाम्रो छोरीहरूको हाम्रो चाहिँ मेन्सुरेसनको समस्या चाहिँ दुखाइ चाहिँ यो कफी खाएदेखि कम भयो भन्नुभयो कि त्यहाँ चाहिँ पहिलोचोटि है। तर हामी त दुख्यो भने अब मेन्सुरेसनको समस्यामा त दुख्यो भन्दा त हामीले त यो मरेन्जी जुसको रिकमेन्ड गर्छौँ, अनि यो एकदमै राम्रो रिजल्ट आएको यो स्पाइरुलिनाहरू होइन। तर यो पनि किन्न नसक्ने मान्छेले यो कफी मात्रै पियो भने पनि उसको मेन्सुरेसनको समस्याको दुखाइ पनि कम हुने रहेछ। अनि त्यसपछि डन्डीफोरहरू एकदम आउने समस्याहरू पनि कम हुने रहेछ यसले, किनभने यसले रगत सफाइ गर्छ। रगतमा इन्फेक्सनहरू भएर त अब डन्डीफोर आउने हो नि त फेसमा। अनि त्यसपछि अरू त अब यसले ब्लड सर्कुलेसनलाई राम्रो गर्ने भयो, पाचन प्रणालीलाई सक्रिय गर्ने भयो, खाना रुचाउने पचाउने गर्ने भयो, डाइजेस्ट गर्ने भयो, कब्जियतहरूलाई खुलाउने भयो, पिसाब खोल्ने काम गर्ने भयो। समुद्र तारमा चाहिँ मेनुका डङ्गोल भन्ने म्याम हुनुहुन्छ, उहाँको आमा चाहिँ एकदम बुढी मान्छे, लगभग 70-80 वर्षको, उहाँको चाहिँ पिसाब फेर्न गाह्रो हुन्थ्यो अरे कि पिसाब नखुल्ने, यो कफी खाएदेखि चाहिँ पिसाब खुल्छ भन्नुहुन्छ। अनि अहिले चाहिँ उहाँले चाहिँ रेगुलर खानुहुन्छ रेगुलर। अनि अर्को चाहिँ यार्सा गुम्बा कफी छ हामीसँग। अनि यो यार्सा गुम्बा कफी चाहिँ यार्सा गुम्बा ट्याब्लेट पनि छ यहाँ होइन, जसले चाहिँ किडनी अनि त्यसपछि मुटु कलेजो फोक्सोहरूलाई चाहिँ एकदमै राम्रो गर्छ। अनि यार्सा गुम्बाको कफीमा पनि निस्किएको छ यहाँ। अब के अरे यहाँ गाउँतिर नेपालतिर गाउँतिर अब 7,220 त डिस्काउन्ट प्राइसमा 7,220 पनि सकिन्न महँगो भयो भन्नेहरूको लागि चाहिँ यो यार्सा गुम्बा कफी पिउँदा पनि धेरै फाइदाहरू पाउँछ है। यसमा चाहिँ अब प्राकृतिक दुध, चिनी अनि कफी अनि त्यसपछि यार्सा गुम्बा, अनि यसले चाहिँ चिसो लाग्ने समस्याहरू एकदम राम्रो गर्दो रहेछ। अनि युरिक एसिड भएर घुँडा दुख्नेहरूलाई चाहिँ मैले धेरैलाई प्रयोग गराएको छु। यसको मतलब घुँडा दुख्नेको औषधि त होइन, तर पनि यसले चाहिँ घुँडा दुख्ने चिसो लाग्ने कम गर्ने कारण भएको कारणले चाहिँ यो चाहिँ सबैजना बुढाबुढी मान्छेहरूको लागि फेभरेट नै भएको छ मैले प्रयोग गराएको। अनि त्यसपछि टुथपेस्ट दाँतको लागि एकदमै राम्रो। अनि यो चाहिँ एकजना कुवा पानी उहाँ उसमा के अरे लक्ष्मी तामाङ भन्ने हुनुहुन्छ, उहाँको आमा चाहिँ हस्पिटल जाँदै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ बाटैबाट फर्काएर दाँत एकदम दुख्या थियो कि यो हालिदिएको, अनि एकैछिनमा 1 घन्टामा ठिक भयो। अनि उहाँ अहिले पनि यही प्रयोग गर्नुहुन्छ है। खासमा त यो त समस्यै आएर प्रयोग गर्ने त होइन यो डिएक्सन कम्पनीको प्रोडक्टहरू, तर पनि रिजल्ट एकदम छिटो दिने रहेछ कि यो कफीले होइन। अस्ति तपाईँहरूले मेरो टिकटकमा गएर हेर्नु होला, तारा घरती अफिसियल, त्यहाँ एकजना आमालाई साँझ र बिहान दुईचोटि कफी खाएको, आज त घुँडा त अलि ठिक पो भयो भन्नुभयो क्या। तपाईँको घुँडा साँच्चीकै ठिक भयो भने त अलिक ठिक भएको छ भन्नुहुन्छ क्या। म सोध्छु, थोरै भिडियो पनि बनाउँछु क्या। अनि त्यही भएर चाहिँ यो एकदम छिटो रिजल्ट दिने रहेछ। अनि त्यही भएर चाहिँ यो गरेको। अब त टाइम पनि सकियो होला। सबैजनालाई यतिखेरसम्म सुनिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। डिएक्सनमा म हुनुको कारण चाहिँ एउटा चाहिँ जीवनभरि प्रोडक्ट प्रयोग गरेर स्वास्थ्य रहन चाहन्छु, एउटा चाहिँ कसैमा चाहिँ डिपेन्डिङ हुन चाहन्न, आफ्नै इन्कममा बुढेसकाल मर्ने बेलासम्म आफ्नै इन्कममा जिउन चाहन्छु, त्यो कारणले डिएक्सनमा छु। अर्को कुरा चाहिँ मैले मेरो छोराछोरीलाई धेरै माया गर्छु, त्यसकारण चाहिँ मैले गरेको सिस्टम मेरो छोराछोरीलाई दिन जेनेरेसन टु जेनेरेसनको लागि चाहिँ म डिएक्सन सुरु गरेको र गर्दैछु र गर्ने नै छु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन।